अब अहिले मुलुक एउटा एकदमै असहज अवस्थामा हिँडिरहेको छ र वास्तवमा के हो भने स्टेट पुरै क्याप्चर भइसकेको छ र अब मुलुक चाहिँ के हो भने भ्रष्टाचारको दलदलमा चाहिँ भासिसकेको छ र नेपाल अब अलमोस्ट अब यो फेल स्टेट खालि डिक्लेयर हुन बाँकी छ, तर वास्तवमा यो फेल भइसकेको छ। किनभने यहाँ कुनै रुल अफ लले फङ्सन गर्दैन, संविधानले फङ्सन गर्दैन, कोर्टले फङ्सन गर्दैन, अख्तियारले फङ्सन गर्दैन, निर्वाचन आयोगले फङ्सन गर्दैन, पार्लियामेन्टले फङ्सन गर्दैन र यहाँका राजनीतिक दलहरूले फङ्सन गर्दैन। र यी सबै इन्स्टिट्युसन्सहरू जसले पब्लिक वेलफेयरको लागि काम गर्नुपर्ने हो, जसले एउटा लोकतन्त्रको बढोत्तरीको लागि, त्यसको डिपनिङको लागि काम गर्नुपर्ने हो, पब्लिक वेलफेयरलाई बढावा दिनको लागि काम गर्नुपर्ने हो, आज यी सबै इन्स्टिट्युसन्सहरू जनताको विरुद्धमा प्रयोग गरिएका छन्। र वास्तवमा यो क्याबिनेट भनेको एउटा मुलुकको एउटा चाहिँ चिफ एक्जिक्युटिभ भनेको प्राइम मिनिस्टर हो र त्यसको चाहिँ एउटा बोर्ड अफ डिरेक्टर भनेको क्याबिनेट हो। र आज हामी के देख्दैछौँ भने कि यो मुलुकमा भ्रष्टाचार चाहिँ संस्थागत हुँदै गएको छ, अर्गनाइज एउटा क्राइमको रूपमा चाहिँ भ्रष्टाचार आएको छ र भ्रष्टाचार यो मुलुकको सबैभन्दा ठुलो क्यान्सर हो। र वास्तवमा हाम्रा राजनीतिज्ञहरू अब उहाँहरू चाहिँ के छ भने क्यान्सरको जीवाणुको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ। किनभने क्यान्सर, भ्रष्टाचारको जुन क्यान्सर छ त्यसलाई बढावा दिने र वास्तवमा के छैन उनीहरूलाई कोरोना भाइरस भन्ने कि त्योभन्दा डेडली भीषण रोग त अब कोरोना भाइरस आइसक्यो। भ्रष्टाचार भनेको मुलुकको लागि अब क्यान्सर भन्न पनि अब पुरानो भइसक्यो, अब यो चाहिँ एउटा मुलुकको लागि एउटा कोरोना भाइरस हो। यो एउटा चाहिँ तीव्र गतिमा यो फैलिरहेको अवस्था छ। यसले चाहिँ एउटा व्यापक दुर्भाग्य चाहिँ निम्ताएको छ। र आज हामी के देख्दैछौँ भने कि मुलुकको एउटा सञ्चार मन्त्री उनले खुलेआम घुसको लागि चाहिँ बार्गेनिङ गरिरहेको अवस्था छ, खुलेआम। र त्यसको चाहिँ के छ भने अडियो चाहिँ बाहिरिएको छ। त्यो अडियो बाहिरिए पनि अहिलेसम्म उनलाई खालि के हो भने यो राजीनामा दिएर मात्रै उनलाई उन्मुक्ति प्रदान गर्न खोजिएको छ। तर एउटा कुरा म के भन्न चाहन्छु भने यो एउटा यस्तो गम्भीर अपराध हो कि राजीनामा दिएर यसबाट कुनै उन्मुक्ति प्राप्त गर्न सकिँदैन। त्यसो भए अरबौँ रुपियाँको घोटाला गर्ने, भ्रष्टाचार गर्ने, अनि त्यसपछि राजीनामा दिएर गएर विदेशमा सेटल गरे भइगयो, विदेशमा गएर कहीँ टापु किनेर बसे पनि भयो नि, अरबौँ खरबौँ रुपियाँ घोटाला गरिसकेपछि त। तर एउटै कुरा के छ भने भ्रष्टाचारीले राजीनामा दिएर उन्मुक्ति पाउँदैन। भ्रष्टाचारीको रियल ठाउँ भनेको चाहिँ के छ भने कारागार नै हो। र भ्रष्टाचारीले चाहिँ के छ भने मेम्बर अफ पार्लियामेन्ट पनि हुन पाउँदैन। उहाँले चाहिँ के छ भने मन्त्रीबाट राजीनामा दिनुभएको छ, तर मेम्बर अफ पार्लियामेन्टबाट राजीनामा दिनुभएको छैन, मेम्बर अफ पार्लियामेन्ट पनि हुन पाइँदैन। र साथसाथै के छ भने प्रधानमन्त्रीज्यू उहाँ चाहिँ पानीमाथिको ओभानो बस्न मिल्दैन। एउटा कुरा के छ भने मलाई त यो गोकुल बास्कोटा भन्ने मान्छे यो simply he's a political joker. उनले धेरै ठुलो चाहिँ निर्णय गर्न सक्ने, त्यो धेरै क्यापासिटी भएको, धेरै रणनीति मिलाउन सक्ने त्यस्तो कुनै क्षमता भएको मान्छे जस्तो मलाई लाग्दैन। उनी चाहिँ प्रधानमन्त्रीको एउटा चाहिँ स्टुज मात्रै हुन्, त्यसको एजेन्ट मात्रै हुन्। तर यो सबै गर्ने गराउने भनेको चाहिँ के छ भने प्रधानमन्त्रीको अफिस हो, प्रधानमन्त्री स्वयं हो, खड्गभक्त केपी शर्मा ओली हो। केपी शर्मा ओली चाहिँ के छ भने यी सबै अपराधहरूबाट उनी चाहिँ मुक्त हुन मिल्दैन। आज चाहिँ के छ भने 13 अरब पर्ने, 12-13 अरबमा आउने सेक्युरिटी प्रेसलाई आज उहाँहरू चाहिँ के छ भने 35औँ अरब 40औँ अरब चाहिँ के छ उहाँहरू चाहिँ डिल गर्न खोज्दै हुनुहुन्छ। त्यही एउटै व्यापार, त्यो एउटै एजेन्ट छ, त्यो यतिवाला, यति होल्डिङ्सवाला, जसलाई उहाँहरूले चाहिँ गोकर्ण फरेस्ट जिम्मा लगाउनु भएको छ, पाथीभराको जिम्मा लगाउनु भएको छ, नेपाल ट्रस्टको जति पनि सम्पत्तिहरू छ आज एउटै व्यक्तिलाई जिम्मा लगाइएको छ र त्यही व्यक्तिसँग अब यो चाहिँ सेक्युरिटी प्रेसको पनि डिल त्यसैसँग गरिएको छ। र यस कुरामा चाहिँ के छ भने यो गोकुल बास्कोटाको एउटै उनको बसको बात छैन। र उनलाई चाहिँ के छ भने गोकुल बास्कोटाले कसले पावर दियो कि तिमीले गएर डिल गर? फ्रेन्च कम्पनी चुने पनि हुन्छ, जर्मन कम्पनी चुने पनि, कसले पावर दिएको छ? प्रधानमन्त्री स्वयंले। र एउटा कुरा के म भन्छु भने यहाँ व्यापक भ्रष्टाचार, हेर्नुहोस् यहाँ के गरिएको छ भने यो मुलुकमा सार्वजनिक खरिद ऐन पनि छ, पब्लिक प्रोक्योर एक्ट पनि छ। त्यसले के भन्छ भने कुनै पनि यस्ता खालको चाहिँ सामानहरू खरिद गर्दाखेरि, कुनै पनि ठुलो टेन्डर एवार्ड गर्दाखेरि त्यो चाहिँ ओपन बिडिङमा जानुपर्ने हुन्छ, टेन्डर खोल्नुपर्ने हुन्छ, ग्लोबल टेन्डरमा जानुपर्ने हुन्छ। यो चाहिँ के छ आफ्ना आसेपासेलाई चाहिँ के छ भने जो उनीहरूलाई जिम्मा लगाएर त्यसरी चाहिँ के छ भने सामान किन्न मिल्दैन, त्यसरी कन्ट्र्याक्टहरू दिन मिल्दैन। यो भनेको चाहिँ के हो भने भ्रष्टाचारको यो आफैमा एउटा ज्वलन्त नमुना हो र यसको लागि चाहिँ के छ भने प्रधानमन्त्री स्वयं जिम्मेवार हुनुहुन्छ। किनभने प्रधानमन्त्रीकै आदेशमा सार्वजनिक खरिद ऐनको प्रक्रियालाई चाहिँ निरस्त गरेर एउटा चाहिँ के छ भने डाइरेक्ट चाहिँ के छ भने यो प्रोक्योरमेन्ट लिने यो चाहिँ प्रक्रिया चालिएको छ। भ्रष्टाचार त्यहाँ भएको छ र त्यसमा मात्र होइन, अरू अरू जुनसुकैमा जति पनि हामी हेरौँ यहाँ त के हो भने जानकारहरू भन्छन् कि 12-13 अरबभन्दा बढी पर्दैन सेक्युरिटी प्रेसको। र साथसाथै के पनि गरिएको छ भने यो 4G मा जम्मा 6 अरब पर्ने हो, एनसेलले जम्मा 6 अरबमा त्यति नै टावरहरू जडान गरायो, उहाँहरूले त्यसलाई चाहिँ के छ 18 अरब रुपियाँमा सम्झौता गरेर गर्नुभएको छ। कहाँ गयो त्यो 12 अरब रुपियाँ, कहाँ गयो? त्यसको हिसाब कसले दिने? त्यसको लागि चाहिँ के छ भने प्रधानमन्त्री केपी ओलीले जवाब दिनुपर्छ। एउटै मन्त्रालयमा चाहिँ के छ भने झन्डै आधा खरब रुपियाँको भ्रष्टाचार भएको छ, सेटेलाइटमा 16 अरब रुपियाँको भ्रष्टाचार भएको छ, विद्यालयहरूमा चाहिँ यो कम्प्युटर जडान गर्ने नाममा त्यहाँ पनि अरबौँ रुपियाँको घोटाला भएको छ। र यहाँ चाहिँ के छ भने टेन्डरहरू एवार्ड गर्दाखेरि ब्ल्याक लिस्टेड कम्पनीहरूलाई समेत खरिद ऐनको चाहिँ के छ भने निरस्त गरेर त्यसका भएका बन्दोबस्तहरूलाई खारेज गरेर यी ब्ल्याक लिस्टेड कम्पनीहरूलाई पनि माफियाहरूलाई पनि के छ भने उहाँहरूले टेन्डर एवार्डहरू गर्दै आउनुभएको छ। नेपालको कुनै पनि प्रोजेक्ट चाहिँ के छ भने टाइमली कम्प्लिट हुँदैन। कति वर्षमा कम्प्लिट हुन्छ मेलाम्ची, त्यो जवाब दिनु पर्यो नि राष्ट्रलाई। ठुल्ठुला चाहिँ के छ भने ठेकाहरू चाहिँ के छ भने आफ्ना सारा आसैपासै कोही घरबेटी छन्, कोही घरबेटीलाई जिम्मा लगाइएको छ, सारा नियम प्रक्रियाहरूलाई मिचेर यो मुलुक के उहाँहरूको लागि यो प्राइभेट लिमिटेड कम्पनी हो र यी मन्त्री भनेका त्यो प्राइभेट लिमिटेड कम्पनीका मुनिमहरू हुन् र गोकुल बास्कोटा त साँच्चीकै मुनिमभन्दा बढी केही पनि होइन। त्यसको सेठ भनेको चाहिँ मालिक भनेको त्यो चाहिँ केपी ओली नै हो। त्यस कारण मुनिमलाई म धेरै दोष दिन पनि चाहन्न। यसको चाहिँ के छ भने जवाबदेहिता डाइरेक्ट चाहिँ एकाउन्टेबिलिटी चाहिँ के छ भने प्रधानमन्त्रीको छ। प्रधानमन्त्रीलाई 2 महिना अगाडि यो टेप उहाँले सुनिसक्नु भएको थियो र उहाँ चाहिँ के छ भने गोकुल बास्कोटाको पब्लिकली तारिफ के गर्दै हुनुहुन्थ्यो भने उहाँ जस्तो सर्वश्रेष्ठ पुरुष अब यो धरतीमा जन्मिएकै छैन। तर आज यो राख्नुहोस्, सारा नेताहरूलाई एकातिर राख्नुहोस्, हाम्रा चाहिँ के छ भने धर्मपुत्र गोकुल बास्कोटालाई एकातिर राख्नुहोस्, उहाँ जस्तो सर्वश्रेष्ठ मनुष्य अब यो चाहिँ भूखण्डमा कोही पनि छैन भनेर उहाँले भाषण गरे होइन। उहाँलाई थाहा छ, उहाँले त्यो टेप सुनिसक्नु भएको छ। त्यसकारण के छ भने एकछिनलाई मानिदेऊ, यो प्रोजेक्टको डिल गराउने कुरामा चाहिँ प्रधानमन्त्रीको हात छैन अरे, ठिक छ, एकछिनलाई उहाँले बेनिफिट अफ डाउट दिउँ। तर उहाँले टेप सुनिसकेपछि त्यो टेपलाई उहाँले लुकाउनु भएको छ र गोकुल बास्कोटालाई चाहिँ के छ भने तारिफ गर्दै हिँड्नु भएको छ। उहाँ चाहिँ के छ भने उहाँ त्यसो भए ल मानिलिउँ पहिलो कुराले ठिक छ, उहाँलाई थाहा थिएन अरे, उहाँले चाहिँ के छ भने सबै कुरा चाहिँ यो गोकुल बास्कोटाले नै गरेका हुन्। तर टेप पाइसकेपछि त्यो टेपलाई लुकाउनु र त्यस तत्काल बर्खास्त नगर्नु, यो पनि केपी शर्मा ओलीको प्रधानमन्त्रीको चाहिँ के देखियो भने यो मिलोमतो देखियो, मतियार देखियो। कसैले पनि चाहिँ के छ भने भ्रष्टाचारको प्रमाण, कुनै पनि अपराधको प्रमाण लुकाउनु भनेको त्यो पनि चाहिँ के छ भने भ्रष्टाचारमा चाहिँ अपराधमा चाहिँ के छ भने मतियार हुनु हो, सहभागी हुनु हो र त्यसलाई पनि सजायको व्यवस्था छ। त्यो ठुलो ठुलो क्राइम हो। आज राष्ट्रसँग गम्भीर विश्वासघात भएको छ, गम्भीर धोखाधडी भएको छ, आज स्टेट नै हाइजेक गरिएको छ, आज यो मुलुकलाई एउटा प्राइभेट लिमिटेड कम्पनी बनाइएको छ। र यस्तो कुरामा चाहिँ के छ भने हामी मौन भएर बस्न मिल्दैन, यस्तो कुरालाई चाहिँ हामीले स्वीकार गरेर बस्न मिल्दैन। र त्यति मात्र होइन, अब पार्टीको चाहिँ के छ भने व्यवस्थापन गर्नको लागि, त्यहाँको झगडा व्यवस्थापन गर्नको लागि अब के गरिँदैछ भने एउटा अनिर्वाचित व्यक्तिलाई संविधानै संशोधन गर्न लगाएर अब चाहिँ के छ भने राष्ट्रिय सभा सदस्य मात्र होइन, प्रधानमन्त्री बनाउन खोज्दैछ। लोकतन्त्रको योभन्दा ठुलो मजाक अर्को केही हुन सक्दैन। 2/3 बहुमत छ भन्दैमा संविधानको आत्मालाई नै पराजित हुने गरी कुनै संविधानको संशोधन गर्न पाइँदैन। त्यसो भए उहाँहरूसँग 2/3 बहुमत छ भन्दैमा के 2/3ले प्रस्ताव पारित गरेर संविधान संशोधन गरेर के केपी ओली शर्मालाई नेपालको चाहिँ महाराजधिराज घोषित गर्न मिल्छ? के उहाँको श्रीमतीलाई बडा महारानी सरकार भनेर घोषित गर्न मिल्छ? के उहाँको पुत्रलाई उहाँ नै अब युवराजधिराज हुनुभयो, यसपछि उहाँ नै चाहिँ अब नेपालको चाहिँ महाराजधिराज बन्नुहुन्छ? छोरा त छैन क्यारे, अब भतिजा कोही होला नि, नजिकको नातेदार को छ हैन, त्यसलाई गर्न मिल्छ? जस्तो अब वीरेन्द्रको चाहिँ के छ भने छोरा पनि मारियो त भाइलाई राजा बनाइयो नि। अब त्यसै गरी उहाँको बारेमा ल अब ठिक छ, छोरा छैन, छोरी पनि छैन, अब भतिजा पनि छैन, त ठिक छ भाइलाई बनाउनु मिल्छ। त्यो नभए उहाँको बुवालाई बनाउनु मिल्छ, उहाँको अर्को कुनै उसलाई बनाउनु मिल्छ? 2/3 बहुमत छ, हो 2/3 बहुमत छ भन्दैमा के संविधानबाट बालिग मताधिकार खारिज गर्न मिल्छ? हिम्मत छ भनेर गरेर देखाउनुहोस् न। अबदेखि चाहिँ के छ भने यो बालिग मताधिकार भन्ने हुँदैन, किन 5-5 वर्षमा चुनाव गराउने, मुलुकको धेरै खर्च हुन थाल्यो, अब हामीले शासन चलाइहाल्छौँ नि, तपाईँहरू किन टाउको दुखाउनु पर्यो भनेर संविधानबाट बालिग मताधिकार खारिज गर्न मिल्छ? संविधानबाट स्वतन्त्र न्यायपालिकाको धारा डिलिट गर्न मिल्छ? र रामबहादुर थापालाई चाहिँ के छ भने मुलुकको राष्ट्रपति, उहाँ राष्ट्रपति त नभन्नु, महाराजधिराजै उहाँ भइसकेपछि अब उहाँ चाहिँ पर्मानेन्ट प्रधानमन्त्री उहाँ नै बन्नुहुनेछ, भारदारी सभाको अध्यक्ष उहाँलाई घोषित गरिएको छ भनेर त्यस्तो संविधान संशोधन गर्न मिल्छ? यो बाबु वामदेव गौतमलाई 5 वर्षका लागि मेम्बर अफ पार्लियामेन्ट हुने पनि त्यो म्यान्डेट छैन उहाँलाई। उहाँलाई जनताले मेम्बर अफ पार्लियामेन्टमा चुनाव हराइसकेपछि प्रधानमन्त्रीको पुरै कुरै छोडौँ, उहाँ सांसद पनि बन्न पाउनुहुन्न। जनताको भावनाले रेस्पेक्ट गर्नु पर्यो नि। त्यसो भए त हारेका जम्मैले चाहिँ के छ भने एउटाले सिट खाली गराउने अनि त्यसबाट चाहिँ चुनेर आउने, त्यो गर्न पाइन्छ? त्यो लोकतन्त्रको योभन्दा ठुलो बहस के होइन। जनताले उहाँलाई म्यान्डेट दिएको छ कि तपाईँ चाहिँ संसदभन्दा बाहिर बस्नुहोस्, दण्डित गरेको छ जनताले। उहाँले गरेको कुनै अपराधको लागि जनतालाई मन परेन र जनताले दण्डित गर्ने अधिकार छ। वामदेव गौतमलाई जनताले श्रापित गरेको छ, दण्डित गरेको छ, तपाईँ 5 वर्ष चाहिँ पार्लियामेन्टभित्र नछिर्नु होला भनेको छ। उहाँ कत्रो ठुलो ख्वाब देख्नु भएको छ भने उहाँ त वास्तवमा राष्ट्रिय सभा सदस्य सांसद पनि बन्न मिल्दैन। प्रधानमन्त्रीको कुरा त सपनै नहेरे हुन्छ। यो भनेको चाहिँ के छ भने यो त लोकतन्त्रमाथि गरिएको कु हुनेछ। यदि वामदेव गौतम यदि यो संविधानलाई संशोधन गरियो र राष्ट्रिय सभाबाट पनि प्रधानमन्त्री बनाउने भयो र त्यसमा वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गरेर यदि प्रधानमन्त्री बनाइयो भने यो लोकतन्त्रमाथिको कु हुनेछ, यो संविधान ध्वस्त हुनेछ, संविधान पराजित हुनेछ, जनतामा निहित रहेको जुन सार्वभौम सत्ता छ त्यो पराजित हुनेछ, जनतामा निहित रहेको सार्वभौम सत्ता चाहिँ अपहरित हुनेछ। र यस्तो कुनै कुरा चाहिँ के छैन हामी नेपालीहरूलाई स्वीकार योग्य हुन सक्दैन। उहाँले रेस्पेक्ट गर्नु पर्यो। यस्तो उहाँहरूलाई चाहिँ के छ भने लाइसेन्स छ, यो मुलुक उहाँहरूको एउटा प्राइभेट लिमिटेड कम्पनी हो, जसलाई चाहे त्यसैले मुनि नियुक्त गर्ने। उहाँ चाहिँ जनताभन्दा माथि हो। कमरेड केपी ओली त्यस्तो गर्न पाइन्छ? यो त गम्भीर धोखाधडी हो। त्यस कारण के छ भने यस्तो चाहिँ के छ भने संविधानलाई ध्वस्त बनाउँदाखेरि, संविधानमाथि को हुँदाखेरि यदि हामी मौन भएर बस्छौँ, चुप लागेर बस्छौँ भने you are not fit for democracy, you are not fit for freedom. हामी चाहिँ लोकतन्त्रको लागि लायक जनता होइन। त्यस कारण यस्तो कुरा चाहिँ के छ भने you should not allow to happen. यस्तो कुरा चाहिँ हामी चाहिँ हुन दिन चाहँदैनौँ र यो भयो भने जनआन्दोलन 3 गर्नुपर्छ, किन यो लोकतन्त्रको हत्या हो। दुईटा जनआन्दोलन भयो। अब मुलुकमा भ्रष्टाचारलाई संस्थागत गरियो, मुलुकलाई प्राइभेट लिमिटेड कम्पनी बनाइयो, अनिर्वाचित व्यक्तिलाई चाहिँ के हो भने प्रधानमन्त्री बनाउन खोज्दैछ, संविधानको आत्मालाई पराजित गर्न खोज्दैछ। र संविधान भनेको चाहिँ एउटा चाहिँ संस्थाको विधान पनि उहाँको कम्पनीको, प्राइभेट कम्पनीको त्यो विधान हो, नियमावली हो, प्राइभेट उहाँको कम्पनीको चाहिँ नियमावलीहरूलाई संशोधन गरिदिउँ। यो त पब्लिक डकुमेन्ट हो, नेसनल डकुमेन्ट हो, हाम्रो चाहिँ सार्वभौम सत्ताको प्रतीक हो हाम्रो संविधान। कुनै पनि एउटा इन्डिपेन्डेन्ट नेसनको चाहिँ आइडेन्टिटी कार्ड हुन्छ संविधान। त्यसलाई चाहिँ के छ भने यसरी छेडखानी गर्ने र संविधानको आधारभूत परिकल्पनालाई नै ध्वस्त हुने गरी संविधान संशोधन हुन पाइँदैन। भारतीय सर्वोच्च अदालतले एउटा मुद्दामा यस्तै भनेको थियो। त्यहाँ के गरियो भने इन्दिरा गान्धीको 2/3 बहुमत भयो, संविधानलाई जथाभावी संशोधन गर्न थालिन्। इन्डियन कन्स्टिट्युसन पनि धारा यस्तै थियो।
कि दुई तिहाई भयो भने संविधानको कुनै पनि धारा संशोधित हुन सक्छ। इन्डियन सुप्रिम कोर्टले केशवानन्द भारतीको केसमा के भन्यो भने यो संशोधन भनेको चाहिँ के छ भने संविधानको पनि चाहिँ के छ भने बेसिक फिचर छ, बेसिक डक्ट्रिन छ, पर्मानेन्ट केही फिचरहरू छन्, त्यसलाई ध्वस्त हुने गरी संविधानको संशोधन हुन सक्दैन। इन्डिपेन्डेन्स अफ जुडिसियरीको चाहिँ संशोधन हुन सक्दैन, बाली मताधिकारको संशोधन हुन सक्दैन। दुई तिहाई बहुमत छ भन्दैमा त्यसो भए यो चाहिँ लोकतान्त्रिक संविधानलाई राजतन्त्रात्मक संविधान बनाउन मिल्छ? यो लोकतान्त्रिक संविधानलाई होइन, अब यो त वान पार्टी सिस्टम, अब त कम्युनिस्ट पार्टीको हुनेछ, यसमा चाहिँ के छ भने शासन हुनेछ भनेर त्यो गर्न मिल्छ? अरू सबै पार्टीले प्रतिबन्धित आजदेखि गरिएको छ, त्यसो गरेर संविधान संशोधन गर्न मिल्छ? त्यस कारण के छ भने यो चाहिँ गम्भीर एउटा डे लाइट रबरी भन्छु म, यो दिउँसै चाहिँ के छ भने अँध्यारो रात पार्ने काम भइरहेको छ। यस्तो कुनै पनि कुरा चाहिँ के छ भने हामीले स्वीकार्नु हुँदैन।